म्याडम भनेको मान्नु भएन, नानै भनेर सुरु गरेँ है।
भाइ नमस्ते भाइ, सेवा सम्पूर्णलाई ल है, मिडियाकर्मी हाम्रो सबैजना शुभचिन्तकहरूलाई।
नाना, यहाँलाई स्वागत छ। नाना, तपाईँ चाहिँ स्वतन्त्र नागरिक समाजको नगर सदस्य पनि हुनुहुन्छ।
हजुर
अहिले स्वतन्त्र नागरिक समाजमाथि चाहिँ एकदमै गम्भीर प्रश्नहरू उठिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
भाइ, अब के गर्नु, पहिलादेखि नै हामी मेयर साहबको स्वतन्त्र नागरिक समाज श्रमदाता हामीलाई चाहिँ त्यस्तै त्यस्तै कुरामै पहिलादेखि धरानको प्रतिनिधिज्यू पुरानो हुन्छ नि, प्रतिनिधिज्यूहरूले चाहिँ त्यस्तै त्यस्तै कुरामा आवाज उठाइराख्ने नै हो। उहाँहरूले अब विकास यति धेरै विकास चाहियो कि थाहा भएन होइन। अहिले हालमा अहिले फिल्ममा मात्र होइन, पहिलादेखि नै थियो त्यस्तोहरू आइराख्ने नै होइन। तर अहिलेको सोच अहिलेको चाहिँ एउटा हाम्रो जेनजी पुस्ताहरूको होइन, यस्तो अब हुन्छ नि, जेनजीको नाममा चाहिँ यहाँनिर घुसपेट भएकै हो, सबैले पनि भनिरहेकै छ। त्यो चाहिँ उहाँहरूले पनि जान्नुपर्ने बुझ्नुपर्ने हो र स्वतन्त्र नागरिक समाजलाई मात्रै दोष्नु चाहिँ मिल्दैन। उहाँहरूले चाहिँ हामी सबै एउटै, हामी एउटै धरान भनेको हाम्रो नगरमा हरेक एउटै ठाउँमा बस्ने हो, हामी यही माटोबाट उब्जेको खानुपर्छ हामी होइन। यहाँ धरानमा विकास हुनु भनेको हामी सबैको हुनु हो। हाम्रो जुनै पार्टीले गर्नुभए पनि होइन, सबैकै विकास हो नि त, राम्रो हो, शान्ति चाहेको हो, शान्ति हो, धरान चाहिँ शान्ति होस् भन्ने चाहेको हो हामीले चाहिँ। तर फिल्म बिचमा के भएर यस्तो भयो होइन।
हजुरले मिलन बान्धव राईलाई चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न नाना?
भाइ चिन्छौँ, भाइ चाहिँ पहिला चाहिँ उहाँ चाहिँ माओवादीमै हिँड्नु भएको रहेछ है, सत्य कुरा बोल्दा भाइ माओवादीमा हिँड्नु भएको रहेछ। अनि अहिले यहाँनिर मेयरहरूका सामानलाई सघाउनु भनेको पार्टीको पनि एमाले, काङ्ग्रेस, माओवादी, जनमुक्ति पार्टी अब हुन्छ नि, सबैको पार्टीकै आउनुहुन्छ सबै। हामीले पहिला मैले पनि माओवादीले भोट दिएकै हो पहिला, सुन्नु भाइ, पहिला त जुनै पार्टीले हामी सबैले भोट दिएको हाम्रो अधिकार थियो। मेरो आमा बाउले एमाले नै दिनुभएको हो। अनि अहिले मेयर साहब आउनु भएपछि त स्वतन्त्रमा हो हामी होइन र सबैजना। अनि जो जो एउटा पार्टीले जसले पनि समेत उ गर्नै पऱ्यो नि त, भोट हाल्नै पऱ्यो। अनि मिलन भाइ चाहिँ अब सघाउनु आउनु भएकै हो, श्रमदानमा आउनु भएकै हो उहाँ चाहिँ।
श्रमदाता नै हो उहाँ।
अब सबैजना आउनुहुन्छ, सबैजना श्रमदातै हो यहाँनिर। हामी म मात्रै स्वतन्त्र भन्नु मिल्दैन, म पनि कुनै टाइममा त पार्टीमै थिएँ नि त, पार्टी मतलब भोट त हालेको थिएँ नि त भाइ होइन र। त्यही भएर अहिले हाम्रो मेयर हर्क साम्पाङज्यू हुन्छ स्वतन्त्र, बालेन शाह, गोपी हमाल, हाम्रो हर्क साम्पाङ मेयर साहब उहाँ स्वतन्त्रबाट उठ्नुभयो। अब काम उहाँले राम्रो गर्नुभयो। अनि उहाँ जति पार्टीको दिदी बहिनी दाजुभाइ पनि आउनु भएकै छ, छोडेर कतिजना सघाउनु आउनु भएको छ। अनि मिलन भाइ पनि आउनु भएकै हो। तर मिलन भाइले मात्रै, मिलन भाइको मात्रै टाउको नआउनु पर्ने हो यहाँनिर, यो भनेको केन्द्रबाट नै भएको छ।
दिपचन्द्र राई कान्छी भनेको चाहिँ को रहेछ चिन्नुहुन्छ?
फेरि उहाँ चाहिँ चिन्दिनँ भाइ,
उहाँ पनि स्वतन्त्र नागरिक समाजकै जो मिलन बान्तवाले पनि नाम लिनुभएको छ, उहाँ पनि हो भन्नुभएको, ए चिन्नुहुन्न है।
त्यो भाइ चाहिँ खोइ याद गरिनँ भाइ फेरि।
अहिलेको तपाईँहरूको स्वतन्त्र नागरिक समाजको अध्यक्ष जो समीर तामाङ हुनुहुन्छ, मेन डिजाइनर चाहिँ आदेशकर्ता चाहिँ उहाँ भनेर उहाँले जुन अडियो सार्वजनिक भएको छ नि, पूर्व मेयरको छोरासँगको टेलिफोन वार्ता त्यो सार्वजनिक भएको छ, तपाईँलाई के लाग्छ?
सुन्यो, हिजो सुन्यो भाइ हो, तर होइन, तर यो चाहिँ सबै हामी स्वतन्त्र नागरिक समाजको जति छ नि, दिनेश दाई, यो समीर तामाङ, यो हाम्रो सत्य घले, दिनेश बान्त दाई, प्रसाद दाजु, उहाँहरूको नाम आउनु चाहिँ नआउनु गलत हो नि त।
प्रसाद
उहाँहरूले त देश दिनरात नभनी मेयर साहबलाई सपोर्ट गर्नुभएको छ, बरु हामी त्यति भ्याउँदिनौँ। उहाँहरू त बिहानदेखि बेलुकासम्मै उहाँहरूले काममा सघाउनुहुन्छ आफ्नो खाएर होइन। र यहाँनिर फेरि मिलन बान्तवालाई मात्रै दोस्नु चाहिँ हुँदैन। यहाँनिर तोडफोड भनेको काठमाडौँ सिंहदरबार जलायो, सबै तोडफोड भयो, सबै पार्टीको घर अब त्यत्रो तोडफोड जलाएको रहेछ होइन। त्यस दिन चाहिँ जेनजीहरू यहाँ धरानमा चाहिँ के थियो भने मेरो हर्क साम्पाङ नै अब खास चाहिँ म पनि किन निस्क्यो भने सुरुदेखिको कुरा गर्नुपर्छ भाइ। यो 26वटा सामाजिक सञ्जाल बन्द भएपछि नानीहरू चाहिँ 26-27 वर्ष मुनि 13-14 वर्ष नानीहरूले फोन बिना सक्दैन, गेम खेलाउँछ घरि इन्स्टाग्राममा अहिले बिजनेसम्यानहरूले पनि त्यस्तै गर्छ क्या। उहाँहरूले मेन त्यो जेनजीहरूको चाहिँ यो किन सामाजिक सञ्जाल बन्द भयो भनेर उनीहरू आक्रोश भएर आयो, तर राजनीति बुझ्नु नसक्ने रहेछ। अनि त्यहाँ आएपछि त्यो नानीहरू कलेजको ड्रेसको नानी, ड्रेस लगाएको नानीहरूले ताकी ताकी त्यो सुन्नु न, त्यसरी त्यसरी त्यता पनि भयो होइन, गोली त्यत्रो त्यत्रो गिदी छ नि त, प्रत्यक्ष भनिराख्नु पर्ने देखिरहनु भएकै छ।
हर्क साम्पाङज्यूले जतिखेर भान्चोकमा
त्यत्रो घटना भएपछि मलाई मेरो पनि छोराछोरी छ नि त होइन, छोराछोरी जस्तै लागेर म पनि नेपालको झन्डा ओढेर गएको। त्यस दिन चाहिँ फेरि मङ्गलबार चाहिँ मेयर साहबले भन्नुभएको थियो र सोमबारै भयो त्यो फेरि होइन। अनि अब यहाँ धरानमा त अब हाम्रो मेयर साहब हर्क साम्पाङ स्वतन्त्र उहाँले चाहिँ भन्नुभएको छ ढुङ्गा बोक्ने हो, ढुङ्गा हान्ने होइन, पसिना बगाउने हो, ब्लड खुन बगाउने होइन भनेर हामीले जहिले शिक्षा दिइरहनु भएको छ। अनि मलाई पनि गर्वको साथ लाग्यो, अब झै झगडा हुँदैन, शान्ति हुन्छ, धरानमा चाहिँ तोडफोड केही हुँदैन भन्ने चाहेको हामी सोचेकै थियौँ भाइ, सोचेको थियौँ। अनि हामी पनि गयौँ। अनि यसो अब जेनजी भाइहरू उफ्रिरहेको थियो त्यहाँ, जेनजी भाइदेखि बुढापाकादेखि दिदी बहिनी आमा हामी जस्तो थियो त्यहाँ। अनि हामी इलाका प्रशासन अब हाम्रो हुन्छ नि पुलिस हुनुहुन्छ नि उहाँ अहिले डिएसपीहरू पनि त्यहाँ साइडमा हुनुहुन्थ्यो। हामी तलतिर शीतल पनि बस्यौँ, झै झगडा नहोस् भन्ने हामी चाहेको मान्छे हो भाइ। तर दिनभरि शान्ति नै थियो, शान्ति नै थियो हो। अब शान्ति थियो त। अनि र पनि बेलुका 4 बजीसम्म हाम्रो मेयर साहब आउनुभयो, हाम्रो मेयर साहब आउनुभयो होइन। यहाँ धरानमा चाहिँ एकदम शान्ति हुन्छ भन्ने सोचेको थियौँ भाइ है। अनि त्यहाँदेखि त्यो शान्ति सक्यो, हाम्रो मेयर साहब आउनुभयो, जेनजीहरू भाइहरूले नै उहाँहरूले मजाले उ गरिराख्नु भएको थियो नि त, सबैले छेकेरै मजाले त्यो मेयरलाई केही अवसर नहोस् भनेर हर्क साम्पाङज्यूलाई त्यत्रो ऊ भानुचोकदेखि नगरपालिकादेखि घुमाउनु पनि भयो नि त। घुमाएर बेलुका 4 बजीतिर कार्यक्रम भानुचोकमा सक्यो होइन। सकेपछि हामी सबै घर घर गएको, घर घर गयौँ। मलाई कृष्ण सोताङकोमा गयौँ हामी, भेज के अरे हामी चाहिँ त्यो अर्ग्यानिक खान्छौँ, हामी धनकुमार दिदीहरूसँग गयौँ होइन। गएर अब चाहिँ म त दिदी दिदी कति आनन्द, हाम्रो धरानमा चाहिँ शान्ति भयो, खुसी लाग्यो भनेर हामी कुरा गर्दै गयौँ। अनि त्यहाँ किनमेल पनि गऱ्यौँ, किनमेल गरेर ठिक्क सफारीमा आउँदा त त्यहाँनिर जलाउँदै थियो, त्यो 2 वडा नम्बर 2 मा रहेछ। अनि त एकछिन छक्क यो को हो, सबै जेनजी पनि थिएन त्यहाँनिर, कोही अब हुन्छ नि मास्कहरू लगाइरहेको थियो, पुरा ट्यापे भएर जस्तो थियो है। अनि हामीले घुमाएर फेरि घर आयौँ। घर आएर हेरेपछि चाहिँ सबै काठमाडौँतिर पनि ध्वस्त गरेको देख्दा म छक्कै परेँ भाइ। हेर्नुहोस् है, धरान चाहिँ मैले सोचेँ धरान नजियोस् राम्रो भयो, हाम्रो मेयर साहब ननिस्किनु भएको भए यहाँको धरानको नगरपालिकाहरू कार्यालय सबै तोडफोड हुन्छ होला भन्ने हुन्थ्यो होला, बरु भएन भनेर हाम्रो कसम म त्यो स्टाटस पनि लेखेको छु। अनि घर गएर हेर्दा त आमामामा सबै काठमाडौँमा शेरबहादुर देउवा उहाँको श्रीमतीले कुटेको देख्यौँ। त्यो कुट्ने चाहिँ को हो त त्यति साह्रो? अनि जेनजी भाइहरूले त्यति साह्रो आँट गर्छ त भन्नु त। सिंहदरबार जलाएको देख्दा त अनि त्यो सबै सबै जलायो। अनि जलाएको हेर्दा त म त शान्ति, धरान त शान्ति भयो भनेर 5 बजीतिर 6 बजीतिर हेर्दै जाँदा त फेरि दिउँसै रहेछ तोडफोड कति बेला भएको छ मन्जु भण्डारी दिदीहरूकोमा चाहिँ आन्टी म्यामहरूकोमा होइन। अब हामी चाहिँ यहाँ सबै इनोसेन्ट छौँ भाइ, हामी भनेको देश राम्रो होस् चाहेको, तोडफोड कोही नहोस्, कटाकट नहोस्, त्यो पनि मिडियामै सुन्यौँ हामीले।
त्यही त मन्जु भण्डारीको कुरा गर्नु, हजुरको उहाँको छोरीमाथि चाहिँ गलत ढङ्गले त्यहाँ चाहिँ भाडामा बस्नेलाई चाहिँ रडले हानेर घाइते बनाएको छ कि।
अनि
यदि छोरी भएको थियो भने त्यहाँ जे पनि हुन्थ्यो रहेछ कि।
त्यसरी उनीहरूले गर्ने त्यो नियतले जानु हुँदैन नि त, उहाँको पनि छोराछोरी होला। अनि यो चाहिँ घुसपिटे भएको भाइ हेर्नु, स्वतन्त्र नागरिक समाजको एउटा ल मिलन गयो होला, तर मिलन गए पनि त्यो भाइको नियत त्यसो थिएन होला म भन्छु होइन। तर त्यो भाइले चाहिँ अलिक भाइको मात्रै अहिले निकालेर हुँदैन, त्यत्रो 100-200 जना तोडफोड गर्ने मान्छे चाहिँ किन लुकाइरहेको छ त? मिलन भाइको जस्तै नाम त अर्को पनि आउनु पऱ्यो नि त।
कार्यपालिका बैठकमा त तपाईँहरूको जो जो नाम लिनुभयो त्यो बाहेक ज्ञानु चामलिङ र मिना सिंहको पनि नाम आएको छ।
दिदीहरूको पनि आएको छ, तर उहाँहरू हामीहरू भन्ने भावना सबैले देश विदेशमा हेरिराख्नु भएको छ भाइ। हामी देश बनाउने ढुङ्गा बोक्ने कोकाको त्यत्रो पानी लिएको छौँ, दुई दुई कोकाको पवित्र पानी लिएको छौँ हामीले होइन। हरेक सबैले देखिराख्नु भएको छ, भनिराख्नु पर्दैन। तर यहाँको मात्रै घटना, यति धरानको मात्रै घटना भए यो ठुलो हो, तर काठमाडौँ सिंहदरबार जलाएको छ। यहाँनिर अस्ति मैले जोखमान जाँदा हेरेको इटरीदेखि लिएर कुनै नगरपालिकादेखि लिएर सबै त्यो मुख्य मन्त्रालयहरू सबै जलाएको रहेछ होइन। अनि त्यो भन्सारहरू होइन, अहिले त भन्सार पनि लिँदैन रहेछ, अब चेक जाँच पनि हुँदैन रहेछ। अनि यति साह्रो नेपालमा के हाम्रो नेपालीहरूलाई नै भएको कुरा यहाँनिर तलमाथि के भयो भए पनि होइन, हामीलाई कहीँ ज्यानको जोखिम पनि छ, नेपाल पनि खतरामा छ। र यहाँ धरानको हाम्रो प्रतिनिधिज्यूहरू, पूर्व प्रतिनिधिज्यूहरूले किन बुझ्नुहुन्न? जहिले हर्क साम्पाङको ग्रुप हो, स्वतन्त्र नागरिक समाजमा मात्रै दोषी राख्नुहुन्छ। यहाँ दोष भनेको सबैको छ क्या यहाँनिर। अनि फेरि सेतो टालो लाउनेहरू पनि छ अरे, त्यो आइरहेको छ। मनोज भट्टराई दाइहरूको घर अगाडि पनि उहाँहरूले कुटाकुट गरेर दुईजना हस्पिटलमा पनि छ अरे, उहाँको पार्टी पनि कुटाकुट भएको रहेछ। अनि राति राति चाहिँ त्यसरी घर तोडफोड गर्नु पर्ने, भाटभटेनी जलाउनु पर्ने। अनि फेरि दुर्गा चोकदेखि बजार एरिया सबै लाइन पनि काटेको थियो अरे त्यस दिन भाटभुटनी जलाउने दिन। अनि त्यसरी नगरिदिनु नि। अनि फेरि उहाँहरू पनि आफ्नो गल्ती स्वीकार्नु पर्यो र जहिले स्वतन्त्र नागरिक समाज हर्क साम्पाङको ग्रुपले मात्रै डरायो भनेर कसैले पत्याउँदैन भाइ। फेरि यो घटना भनेको राष्ट्रिय सबै घटना भएको छ। अनि यो चाहिँ उहाँहरू प्रतिनिधिहरूले के बुद्धि लिएर चाहिँ बोलिरहनु भएको छ? अनि उहाँहरूको पनि त होला नि त, उहाँहरूको पनि सबै निकाल्नु पऱ्यो नि त। मिलन भाइलाई मात्रै तलमाथि मिलनको भाइको ज्यान तलमाथि भयो भने जिम्मेवार उहाँहरू पनि हुनु पऱ्यो। र उहाँहरूले यहाँनिर उहाँहरू मात्रै मिलन भाइ ल हामी त सक्दो कुनै झगडा नहोस् कति सहिरहेछौँ ल भन्नु त। मुद्दा आउँछ, मुद्दा पनि हामी त्यो बहिनीहरूको 19 दिन थुनमा परेर अहिलेसम्म फैसला भएको छैन। अब मैले पनि सरदुकानमा खाएकै हो, 6-7 महिना 9 महिना हामीले मुद्दा धाएर झिसमिस भइदियो। त्यति बेला हाम्रो प्रमाण के थिएन, उनीहरू नै गलत देखियो।
सर्दो काण्ड, त्यस पछाडि तपाईँको सन्जिता धमला हुँदै अब फेरि जेन्जी काण्डसम्म तपाईँहरूलाई नै।
धमला काण्ड त्यो पनि हामी सह्यौँ। ल अहिले जेनजी काण्डसम्म नै आरोप लाउनुहुन्छ। अनि भगवान् हामी सुम्निमा पाराङले हेरिरहेको हुन्छ भाइ। म पाथिभरा मन्दिर भगवान् छ हाम्रो यहाँ सबै, म त भगवान्ले पुकार्छु कि यसरी हामी राई लिम्बू यहाँ राई लिम्बू नै उफ्रिरहेको छ। अनि जात जातको कुरा गर्दा छेत्री बाहुनलाई दोष छन् राई लिम्बूले, खास भन्नु भने यहाँ धरानमा उफ्रिने चाहिँ छेत्री बाहुन छ कि राई लिम्बू छ त ल भन्नु न। अनि फेरि घटेको घटना भनेको यहाँनिर कस्तो घटना भइरहेछ, यहाँनिर जेनजीले कहिले सक्दैन क्या भाइ। हामी पनि कहिले आँट गर्दैनौँ कि कसैले कुट्नु तोडफोड गर्नु जाउँ भनेर कहिले अराउँदैनौँ। र हाम्रो नानीको साथीहरूलाई पनि कहिले झराउन नजानु है, बाउआमाले जन्माएको हो, हामी माटोले माया गर्नुपर्छ।
अब हजुरले बोल्दा बोल्दै हिजो जनप्रतिनिधिहरूले धरान इलाकामा के भन्नुभयो भने यदि पक्राउ गरेन भने हामी नै घर घर गएर प्रेसर दिन्छौँ, हामी नै कारवाही गर्छौँ, समात्छौँ भन्नुभएको छ।
त्यो उहाँहरूले गुन्डागर्दी गर्नु कहाँ मिल्छ त? उहाँहरूले गुन्डागर्दी पहिलेदेखि गरेर आइराख्नु भएको हो। उहाँहरूले घरै पछि गएर त्यसरी काट्नु मार्नु त उहाँहरूले कुन उसले दिन्छ, कुन अधिकारमा छ, कुन केमा लेखेको छ त त्यहाँनिर घरै पछि गएर कुटपिट गरेर कुन विधानमा भन्छ नि, कुनमा म अब अलिक आउँदैन राजनीतिक होइन, त्यहाँ हुन्छ नि त लेखेको धारा के भन्छ 19 20 के के भन्छ नि 74 छ त।
यत्रो धरान जलेर खरानी भयो, एउटा स्ट्याटस पनि आएन स्वतन्त्र नागरिक समाजको, मेयरज्यूको पनि आएन, एउटा विज्ञप्ति आइदिए पनि हुन्थ्यो, मान्छेको घर जल्नु तपाईँको पनि जल्न सक्छ भोलि भन्ने उहाँहरूको कुरो छ।
सुन्नु न भाइ, ए भगवान् भाइ, जहिले मेयरले मात्रै दोष नै हो त? यहाँनिर 20 वडाका वडा अध्यक्षहरू, कार्यपालिका वडा अध्यक्षहरू चाहिँ के हो त? उनीहरू चाहिँ जहिले हर्क साम्पाङ मेयरलाई मात्रै दोष्नु पर्ने? मेयरले त त्यत्रो फिल्डमा ल मेयर जस्तो उहाँहरू पनि उठ्नु, त्यहाँनिर त्यत्रो प्रतिनिधिहरू चाहिँ किन लुकेर बस्नु त त्यति बेला चाहिँ? जेनजीहरूले उहाँहरूको पनि थियो नि त हात नगर है नानी हो भनेर, किन मेयरसँग मेयर हर्क साम्पाङ फिल्डमा उत्रिनु भयो? जेनजीको लागि म छु भनेर आफ्नो छातीमा गोली लाग्यो भने के छैन भनेर हामी पनि निस्क्यौँ, केही नहोस् भनेर हामी निस्क्यौँ त हामी आमाहरू। तर उहाँहरू प्रतिनिधिहरू चाहिँ कहाँ चाहिँ लुकेर बस्नुभयो त यहाँको अहिले उफ्रिने दाजुहरू चाहिँ? ल भन्नु त भाइ।
तपाईँहरूको गलत सल्लाहले गर्दा उहाँ प्रधानमन्त्री बन्न जानुभयो, त्यसले गर्दा उहाँको जुन इज्जत थियो त्यो चाहिँ त्यसमा चाहिँ दाग लाग्यो भन्ने छ नि, तपाईँहरू जस्तै समर्थकहरूको कारणले भन्ने।
भगवान् यति म भूमि माताले ढोक्छु, नाग नागिनी हामीले भनेको भूमिपुत्र हो, सत्य बोल्नुपर्छ। तिन चुला भाकेर हामी प्राकृतिक, हामी एउटा भने सुम्निमा पाराङको छोरी हो म, हामी होइन पाथिभरा मन्दिरको कसम खान्छु कि भाइ। तर त्यति बेला मेयर जस्तो ल जुनै नेताहरू चाहिँ आयो त, एउटा जेनजीहरूले फोन गरेको गरेको गर्यो, ल म छु फिल्डमा, बालेन के आउनु कि हर्क साम्पाङ आउनु भनेर त्यत्रो टिकटकदेखि भइरहेको छ। यदि मेयर हर्क साम्पाङ ननिस्किनु भएर नजानु भएको भए चाहिँ भाइ आज फेरि मेयरले नि दोष थियो, खोइ त पुराना पार्टीकै रहेछ त, खोइ निस्केको, खोइ आएको, अहिले बालेनलाई कति साह्रो सबैले खेदो लगाइरहेछ भन्नु त। ल मेयर साहब जाँदा पनि म छु भन्दा पनि नेपाल बचाउँछु भन्दा पनि मेयर साहबलाई नै ऊ बेइज्जती गर्छन्। अब बालेन शाह ननिस्किँदा बालेन शाहलाई र मेयर हर्क साम्पाङको होइन त बेहुला बेहुलीको, अनि यो जस चाहिँ कसरी छ ल भन्नु न, तपाईँहरू पनि बुझ्नु न क्या। बालेन शाहज्यू ननिस्केर अहिले उहाँको कति ट्रोल निस्किरहेछ, ल यो पछि हेरिराखेकोले 5 वर्ष हेरो अवसरवादी भनिरहेछ, फेरि मेयर हर्क साम्पाङ जानुभयो ऊ पदको लोभमा मन्त्रीको लोभमा आयो भन्छ। जे गर्दा नि हुँदैन। म तपाईँको दिदी जति राम्रो समयलाई बोल्दा पनि मलाई नै गाली आउँछ, तर यो हामी एक दिन अचामर जुनी कसैले पाएको छैन, हामी सत्य तथ्य बोल्नुपर्छ। अनि त्यो भन्छु। अनि यहाँनिर हामी दाजुभाइ झगडा गरेर घर तोडफोड गरेर फाइदा छैन। धरानमा नहुनुपर्ने थियो, 100% हुँदैन सोचेको थियौँ, किन राति राति जानु त? उहाँहरूले नि जानु, उहाँहरूले नै जिम्मेवार हुनुपर्छ। भगवान्को नजर त उहाँहरूले आफै आफै ढाट्नु सक्दैन है भाइ। भगवान्को नजर कहिले भगवान्को नजर छेक्नु सकिँदैन, भगवान्ले हेरिरहेछ, मान्छेको नजर चाहिँ छेक्नु सक्छ तर आफैले आफै ढाट्नु सक्दैनन्। जति इलाकामा जानुहुन्छ हाम्रो प्रतिनिधिहरू जानुभएको छ, उहाँहरूले मनभरि त पीडा छ होला नि त, हामीले पनि गरेको छौँ, हाम्रो पनि मान्छे पठाएको छौँ होला त्यो त।
भगवान् एउटा कुरा डोकोले छोपेको छोपेको ए छुम्बीले ल उहाँहरूको पनि ल्याउन त, ल उहाँहरूको कार्य ल सुन्नु नि त, उहाँहरूको चाहिँ लुकाएर किन राख्नु त, ल्याउन त बराबर कारबाही ल्याउनु।
हाम्रो पार्टीको कार्यकर्ता छ भने हामी पनि कारवाही गर्छौँ, उहाँको कार्यकर्ता समर्थक छ भने उहाँले पनि सहयोग गर्नु पर्यो भन्दै हुनुहुन्छ उहाँले। प्रमाण पुगेमा जसलाई पनि कारवाही गर्नु पर्यो भने तपाईँहरूले प्रमाण दिनु पर्यो अरे तपाईँहरूसँग छ?
प्रमाण चाहिँ अब हामी त्यहाँ गएको थियौँ तर देख्नु त भाइ उहाँहरू जस्तो यदि ल म पनि नगर्नु भनेर गएको भए मेरो पनि फोटो खिचेर म जस्तोले पनि मलाई पनि हालिदिन्थ्यो ल। अब हामीले एउटा कुरा तोडफोड गर्दा नगरौँ भन्नु त हामीले इच्छा हुन्छ, ल त्यहाँ मात्रै समालाउन आयो, म मेरो मात्रै नदेखेको भए क्याच गर्थ्यो, तर उनीहरूको चाहिँ त्यत्रोजना त्यो थुप्रो खाल परेको थियो अरे भाइ त्यहाँनिर, छेत्री बाहुनदेखि राई लिम्बूदेखि लिएर ऊ मधेसीहरू पनि थियो अरे भन्छन् सबैले त्यहाँकोले देखेर। तर फेरि भिडियो खिच्नु चाहिँ राति सबै दुर्गा चोकदेखि लाइन काटेर उनीहरूले त्यो गरेछ अनि भिडियो खिच्ने अनुहार देखेन उहाँहरूले चाहिँ त्यस्तो लाइनहरू काटी काटी उहाँहरू चाहिँ भरम जलाउनु जानु, अनि उनीहरूको मान्छेको चाहिँ अनुहार सबै लुकाउनु, अनि कुनैमा चाहिँ फेरि रातो रातो फेटा सेतो सेतो फेटा पनि देखेर टल्किरहेको छ त्यहाँनिर पनि फेरि आगोमा पनि। अनि त्यो सेतो फेटा लाउने चाहिँ को त नि त्यहाँ जाने चाहिँ
मैले हिजो सोद्धाखेरि हामीलाई थाहा छैन भन्नु।
थाहा छैन, नभए त्यो को त नि भन्यो। पार्टी पार्टी नै हामी आफ्नो आफ्नो कार्यकर्ता कार्यकर्ता चिन्जा नभएर आफ्नो आफ्नो सेतो सेतो फेटा लगाएको पनि छ अरे, छ है त्यो प्रमाणमा छ, यहाँ बोकिरहेको छ भाइ। त्यत्तिकै उहाँले निखुस हुन्छ भने उहाँहरू अहिले बोल्नु हुने पनि उहाँहरू पनि पर्नुपर्छ नि त फेरि।
अब तपाईँहरूको जो स्वतन्त्र समाजको नागरिक समाजको अध्यक्ष हुनुहुन्छ नि, तपाईँहरूलाई यदि एरेस्ट गर्यो पक्राउ गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
ल मै छु भने मलाई नि मेरै प्रमाण पुरा।
प्रतिकार गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब सुन्नु भाइ, उहाँहरूको त प्रतिकार भनेर हामी चाहिँ के भन्छौँ भने उहाँ जस्तो खुकुरीहरू पहिल्यैदेखि उधाएर राख्ने, हामी काटकुट गर्ने, काट्ने मान्छेले मार्ने भयो भने मान्छे होइन नि त हामी त। देश बनाऊ पसिना बनाऊ त उनीहरू त जसो पनि दबाउँछ नि त। तर उहाँहरू पनि बिस्तारै जसको जे भन्नु कि बिस्तारै उहाँहरूको जुन बेला नि अहिले हालको कुरा उहाँहरूले यो यत्तिकै हामीलाई मात्रै यहाँ जुन जुन हामीलाई स्वतन्त्र नागरिक समाज धरानलाई मात्रै पेल्नु भनेको नि राम्रो होइन। अनि केन्द्रबाट सबै यो धरानलाई मात्रै होइन नि त, यो त नेपाल होल एउटा काठमाडौँदेखि लिएर पोखरादेखि यसैभरिकोले सबैले ले नै यो के अरे घर घरमा तोडफोड जुन जुन गर्यो नि उनीहरूको घरमा पनि गएर उनीहरूले पनि गरोस् न त, त्यसरी निकालोस्।
देशैभरि नै।
ए धरानमा त घटेको घटना होइन नि त यो त। अनि तल सुन्नु, तल के अरे
कार्यपालिका बैठकमा मेयरज्यूले के बोल्नु भएको थियो? मेरो पनि घर आगो लाउने भएपछि म चाहिँ भागेँ भन्नुभयो, यसलाई आगो लाउने मान्छे थाहा थियो रहेछ, यो त भगौडा पो रहेछ पनि भनेर प्रश्न उठाइरहेछ वडाध्यक्षज्यूहरूले।
होइन होइन भाइ, त्यहाँनिर चाहिँ हर्क साम्पाङ मुर्दाबाद पनि भन्दै थियो अरे उमा त्यहाँनिर भन्ने। अब के गर्नु, मेरो हर्क साम्पाङ फिल्म उतार्नु हर्क साम्पाङ मुर्दाबाद भन्नेहरू पनि छन्। अब त्यो उहाँले पनि जानोस्। अब यही हो नि त, अब हर्क साम्पाङ मेयर साहबले पहिल्यैदेखि खेदो लगाएको, अब लाउनु पनि सक्थ्यो नि।
तपाईँलाई चाहिँ यो पहिलादेखि खेदो लागेको, यो यतिखेरै सकौँ भनेर लागेको भन्ने लागेको छ, त्यो षड्यन्त्र भन्ने लागेको छ हजुरलाई चाहिँ?
अनि अब किनभने धरानमा मात्रै इस्यु लिएको छ, किनभने यो भनेको विश्व नेपाल घटना हो नि त। अब इनरुवातिर इटरीतिर चुपचाप सबै छ है, सबै चुपचाप छ। धरानलाई मात्रै खेदो किन लगाएको त? त्यो त सिधै हामी स्वतन्त्र हर्क साम्पाङले त खेदो लगाएको होइन र त। अनि हर्क साम्पाङले बनाउनु भएको देश त हामी सबै पार्टी जाति सबै बस्ने ठाउँ हो नि त। शान्ति होस् चाहेको नि त भाइ। त्यो भाटभटेनीमा बिचरा कतिजनाले जागिर पाएको थियो दसैँको मुखमा होइन, त्यो मिन गुरुङ उहाँ रुनु भएको हेर्छु। एउटा उहाँले एउटा नेपालमा त्यति ठुलो त्यतिको भाटभटेनी भएर कतिजनाले 20-30 हजार महिनाको खानुहुन्थ्यो, कतिजना हाम्रो चिनजानको पनि खाएको थियो लाग्छ मलाई। त्यो र त्यसो चाहिँ भाटभटेनी जलाउनु राति 8-9 बजी जलाउनु चाहिँ हुन्छ त, त्यो चाहिँ कसले जलाएको त नि?
अन्तमा धरानमा अहिले जो द्वन्द्व होला जस्तो छ, अन्तमा धरानवासीलाई के आह्वान गर्न चाहनुहुन्छ, के अनुरोध छ तपाईँको, अपिल केही छ?
त्यो भाटभटेनी जलाउनु चाहिँ को हो? अनि अब म त के भन्छु भने हामी यो भनेको धरानमा मात्रै घटेको घटना होइन, अझै नगरपालिका त बचेर नगरपालिकामा मिटिङमा राम्रै बस्नुभयो हिजो अस्ति, अरूतिर त रोडतिर बसिरहनु भएको छ, त्यो खुसी मान्नु। अनि तपाईँ प्रतिनिधि ज्यूहरू पनि हामीले मात्रै नदोस्नुहोस्, स्वतन्त्र नागरिक समाजलाई मात्रै नदोस्नुहोस्। मलाई पनि कमेन्टमा लेख्छ समलाले अब तेरो पनि दिन आयो भन्छ, के आउँछ मेरो दिन? एक दिन मरेर जानु छ, कमेन्ट गर्छ, मलाई मार्छ, मारोस् न, म पनि त धरती आमा, उनीहरूको पनि आमा होला, उनीहरूको बुढी होला, दिदी बहिनी होला, छोराछोरी होला, ल मारोस्, मलाई मर्नु त हेर्छु भाइ। तर हामी गलत गरेको हुनु पर्यो क्या, हामीले देशलाई माया गर्नु गलत गऱ्यौँ त। हाम्रो नेपाल बचोस्, हामी दाजुभाइ मिलेर बसौँ, जात जाति धर्म पारमा झगडा नगरौँ। पार्टीभित्र पनि सबै मान्छे नराम्रो छैन भाइ, राम्रै छ क्या, म चाहिँ भन्छु क्या। अब टाउकेहरूले पनि के दोस्नु, अब यहाँनिर चाहिँ म राजनीति बुझ्नु सकिनँ यो कुरा, म आफै नै म छक्क पर्छु भाइ। हामी राजनीति बुझ्नु सकिएन, राजनीति बुझ्नु सकिएन। अब मलाई देशको माया लाग्छ। अनि
अन्तमा नाना तपाईँलाई गाली गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब गाली गर्नेहरूले पनि के भन्छु भने अब जत्तिकै राम्रो काम गर्ने मान्छेले गाली गर्छ, उहाँहरूले आशीर्वादै लागोस्, तर पछि म गाली गरे पनि पछि तर आउँछन् है भाइ। गाली गरेर पनि पहिले फिल गरेर आएको छन्, उहाँलाई पनि धन्यवाद दिन्छु, मुरी मुरी धन्यवाद तपाईँहरूलाई। समलालाई गाली गर्नुहुन्छ होइन, यसो अरे नि त खुट्टा तान्ने मान्छे चाहिन्छ पनि त भाइ अरे नि त होइन। मलाई के छैन, के जस्तो पनि लाग्दैन। अब गलत छैन, बिना गलतमा पछि उहाँहरूलाई नि त्यो गाली गर्ने मान्छे आफू जस्तो छ त्यस्तै देख्छ नि त अरूलाई संसार, त्यही हो भाइ।
फुलको आँखामा फुलै संसार होइन।
अनि के भन्छु भने यहाँनिर हाम्रो सबै दाजुभाइ छौँ, सबैजना झैझगडा नगरौँ, एकअर्कालाई दोषादोष नगरौँ होइन। तपाईँहरू हाम्रो जुन पुराना हाम्रो प्रतिनिधिज्यूहरू तल सबै इलाका पुलिस प्रशासनमा जानुहुन्छ होइन। मेरो मान्छे छ,
तपाईँलाई एउटा कुरा सोध्नु पऱ्यो, मौका छोप्नु पऱ्यो होइन। म कुनै बेला हर्क साम्पाङलाई जिताउनको लागि भोट मागेर हिँडेको भन्ने थाहा थियो तपाईँलाई? चिन्नुहुन्थेन होला।
मलाई चाहिँ थाहा थिएन छ त भाइ, फेरि मेरो बानी छ नि त, स्टेट सिधा छु त भाइलाई पनि थाहा छ। म कि नजिक भएर बोल्नुपर्छ। त्यति बेला पनि अभियान त हुँदा पनि कतिजना मान्छे म चिन्दिनँ क्या भाइ। म मेरो काम पछि काम भने चाहिँ म निरन्तर दिने मान्छे, कोही कसो अनुहार हेर्ने त्यो नियतले कहिले हिँडेन, अनि कहिले नक्कल झगल गर्छु त्योसँग लभ गर्छु भन्ने भावनाले हिँडेन पनि क्या। अनि मैले सिधा अनुहार कहिले लगभग हेर्दिनँ। जब यसरी बोल्दै जाँदा भएपछि मात्रै मलाई ए भनेर याद गर्छु क्या, दिमागमा पर्छ। अनि तपाईँ रहेछ पहिलादेखि नै रहेछ प्रवेश भाइ होइन, तर चिनजान भएन। अब तपाईँहरू हामी पनि बोलचाल भएन नि त।
मेरो इन्टरभ्यूहरू हेर्नुहुन्छ, मैले प्रश्न जसलाई पनि विपक्षमा गर्छु नि होइन, पक्षमा गर्दिनँ नि होइन।
देख्दैछु। ठिक छ, तपाईँहरू निडर हुनु, राम्रो गर्नु भाइ। तपाईँ पत्रकारहरूले पनि कतिले भन्छ अरे
आज मात्रै यो दुःखद घडी भएर तपाईँलाई मैले नरम प्रश्न गरेँ, न अरू बेला म कडै नै गर्छु नि जसलाई पनि होइन। त्यो तपाईँलाई पनि थाहा छ, अहिले चाहिँ थाहा पाउनुभयो है।
कराई, भाइले कराए पनि त मैले यो भाइले किन यस्तो भने म त रुएँ पनि क्या, नभए होइन तपाईँ गलत होइन कि त्यो कमेन्ट गर्ने मान्छेहरू क्या अब हुन्छ नि, अब आफै नै त्यो छ, आफै त्यो बाटोको जस्तो आफू चाहिँ त्यस्तै देखिन्छ क्या भाइ। म चाहिँ साँच्चै ढाँटेको होइन, म जस्तो छु म त्यस्तै देख्छु। म यहाँनिर प्रतिनिधिज्यूहरूलाई म हुन्छ नि, म अहिले डाइरेक्ट बोले पनि म चिन्छु दिदी।
राखी नेवाहाङ चिन्नुहुन्छ? उहाँ हर्क साम्पाङको कट्टर समर्थक र सच्चा समर्थक हो भने चाहिँ तपाईँ मात्रै हो भनेर स्ट्याटस लेख्नु भएको थियो। उहाँलाई के धन्यवाद दिनुहुन्छ?
ए आउनु भएको छ नाना, उहाँहरूले मुरी मुरी धन्यवाद।
अहिले पनि भन्दै हुनुहुन्थ्यो अघि पनि।
उहाँहरूले चिन्नेले चिनिराख्नु भएको छ। राखिने आउँ दिदी लिएर हाम्रो उपमेयर साहबदाहरूले पनि भन्नुहुन्छ। अनि अहिले वडा 10को वडा अध्यक्षज्यूसँग पोलिटिक्स हामी त्यो अहिले चेली भन्नुहुन्छ, चिन्नेले थोरै चिन्छ क्या भाइ। मेन प्रतिनिधिज्यूहरूसँग पनि हाम्रो प्रवीण दाई हुनुहुन्छ, उहाँहरूसँग पनि त्यस्तो उहाँहरूले म कस्तो छु चिन्नु भएको छ कि मेन मेन दाईहरूले चिन्नु भएको छ भाइ। म पनि मेन मेन दाजु सबै मेन होस् कि सबैजना हाम्रो मेन चाहिँ के भन्छु भने भने जस्तै केपी ओली शर्मा पनि उहाँ पनि गलत त बा होइन, आफ्नो कार्यकर्ता कोही खाल परेको हुन्छ नि त। अब हाम्रो मेयर साहब मात्रै राम्रो भएर उहाँ कार्यकर्ता कस्तो कस्तो हुन्छ। अब हाम्रो मिलन भाइले सघाउनु आएको थियो नआएको होइन, तर उहाँलाई मात्रै चेपिराख्नु चाहिँ मिल्दैन। यहाँनिर मिलन भाइ मात्रै गएको होइन, घटना नेपालभरि भरेको हो, उहाँलाई मात्रै फोकस नगरौँ,
हामी थप कुराकानी फेरि गर्नेछौँ।
त्यही हो।
आजलाई यहाँको समयको लागि धन्यवाद नाना है।
ए हुन्छ भाइ, धेरै बोल्यो होला, ल धन्यवाद तपाईँहरूलाई पनि।
होइन, ठिक छ,
अनि के भन्छु भने कति मिडियाहरूले पनि हुन्छ नि, के भन्छु भने सही सत्य नै गर्नु है, त्यही भन्छु म चाहिँ फेरि।
हस्, thank you Nana, thank you.
ल सबैलाई धन्यवाद।